अशाेक दर्जी सबैले सुनेकै नाम हो। केही समय अघि मात्रै उनी भाइरल भएका थिए। अशाेक दर्जी को हुन्, कसरी उनी चर्चाको शिखरमा पुगे, अहिले के गर्दैछन् उनी, अहिले कहाँ छन्? अशाेक दर्जी झापामा जन्मिएका हुन्। उनको घर परिवारको स्थिति एकदमै नाजुक थियो। खरको छानो अनि बाँसले बारेको घर देख्दा सबै दङ्ग नै पर्दथे। भाइरल हुनुभन्दा पहिले अशाेक दर्जी सडकमा धुलो माटो खेल्दै गीत गुनगुनाउँदै हिँड्ने गर्दथे। साँच्चै भनौँ भने उनी सडक बालबालिकाभन्दा कम्ती देखिन्थेनन्। अशाेक दर्जी यसरी बाटोमा बसेर गीत भनेर पैसा सङ्कलन गर्दथे अनि उक्त पैसा घरमा लिएर जान्थे, कहिले सामान लिएर जान्थे। सर्वप्रथम पहिला तात्ताताे खबरका भाग्य न्यौपानेले उनका इन्टरभ्यू लिएका थिए। भाग्य न्यौपाने झापामा पुग्दा अशाेक दर्जी बाटोमा खेल्दै गीत गाउँदै गरेको अवस्थामा भेटेका थिए। त्यसपछि उनले आफ्नो तात्ताताे खबरमा उनको इन्टरभ्यू लिएका थिए अनि केही भिडियोहरू पनि लिएका थिए। उनको स्वर एकदमै राम्रो मिठो थियो।
दिल्लीबाट कहिले आएको यहाँनिर चाहिँ?
पहिले नै।
पहिले नै आएको। अनि बाबाले के भन्नुहुन्छ अब यहाँनिर कतिमा पढ्थ्यौ पहिले, तिमी कतिमा पढ्थ्यौ?
शिशुमा थिएँ, अहिले एकमा दुईमा छु।
अब चाहिँ एकमा जाने हो, 12 वर्ष पुग्यो है। अब के वैशाखदेखि चाहिँ स्कुल जाने कि नजाने? यसरी अब तिमीले बाहिर बाहिर हिँड्यौ अनि गीत गाएर मात्रै हिँड्यौ भने पनि नपढिकन त सिङ्गर हुँदैन नि, गायक त बनिँदैन नि फेरि। पढ्ने त हो नि।
घर गए पनि म मासुहरू सब्जीहरू लिएर जान्छु, चामल लिएर जान्छु,
ए पैसा कमाएर घर जाँदा चाहिँ के मासु सब्जी चामल लिएर जान्छौ?
साग सब्जीहरू।
सागसब्जीहरू लिएर जान्छौ। आज चाहिँ कति कमाइ भयो अहिलेसम्म?
भर्खर गीत गाउँदैछु।
ए भर्खर यहाँ अब बाटोमा बसेर गीत गाउने अनि सबैसँग पैसा उठाएर तिमीले गाउँछौ अनि उयो सानो सानो नानीहरूले चाहिँ पैसा उठाउने, तिमीलाई नै दिनुहुन्छ ल्याएर?
होइन,
अनि आज उठेको पैसाले चाहिँ घरमा के लिएर जाने त?
साग सब्जी
सागसब्जी लिएर जाने। मम्मीले के भन्नुहुन्छ बाहिर गएर गीत गाएर पैसा कमाएर
प्राय सब पैसै लिएर जान्छु।
न केही नकिने पैसा लिएर जान्छु? ए अब अर्को गीत तिमीले गाउनु पर्यो, कुन गीत गाउँछौ अर्को?
मलाई आउँछ एउटा छप्पके छप्पके फुल फुल बाटैमा, लप्पके सुनसोटो दाँतैमा, जाली रुमाल बेरौला घाँटीमा, तिम्रै माया सजाउ देब्रे छातीमा।
कुन आउँछ? ल त्यो सुनाउँछ।
छप्पकै फुल फुल बाटैमा, लप्पकै सुनसोटो दाँतैमा, जाली रुमाल बेरौला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
अर्को कुन आउँछ? अर्को गीत बाबुको सुन्नु पर्यो। पुरानो शम्भु राईको गीत आउँछ भन्थ्यो नि अघि, कुन गीत आउँछ?
हे कान्छी रानी ढाको डाँडै डाँडा, अब चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा कसले बोलायो, ढुङ्गा खोज्दा देउतै जुरायो। हे कान्छा फुलपाती कसले चढायो, माया लाउने मायालु कान्छी, सुसेलीमा कसले बोलायो।
यो भयो। अरू अरू गीत कुन कुन आउँछ? तिमीले बाटोमा बसेर गाउँदाखेरि अरू अरू कुन कुन गाउँछौ? क्यामेरामा हेरिरहेको हो?
के भएको यो?
क्यामेरा उता क्यामेरामै छौ तिमी, रेकर्ड भइरहेछ। अहिले एकछिनमा हेर्नुपर्छ है त। अब हाम्रो यो भिडियो चाहिँ विदेशबाट धेरैले हेरिदिनु भएको छ, भिडियो हेर्नेलाई चाहिँ के भन्छौ अब?
यसरी मिडियामा आएका अशाेक दर्जी एक कान दुई कान हुँदै सबैको कान कानमा पुग्यो। त्यसपछि झापाका डिजे रूपक मानिने रूपक सापकोटाले उनलाई गीत रेकर्डिङ गर्न भनी काठमाडौँ ल्याए। त्यसपछि टङ्क बुढाथोकीको साथमा रूपकको हात हुँदै सहयोगी हातहरू अगाडि बढ्दै जान थाले। उनको पहिलो गीत जब रेकर्डिङ भयो, धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्ने गीत, त्यसपछि गीतको चर्चासँगै अशाेकको चर्चा पनि बढ्दै गयो। अन्तमा गीत रिलिज भयो, सबै दर्शकले मन पराइदिनु भयो।
आकाश पानी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको।
बुढाथोकीको साथमा अहिले उनी देश तथा विदेश प्रोग्रामको लागि हिँडिरहेका छन्। अनि उनलाई साङ्गीतिक क्षेत्रमा चिनाउनको लागि टङ्क बुढाथोकीको हात धेरै नै ठुलो रहेको छ। अहिले अशाेक दर्जी स्टेज प्रोग्राममा व्यस्त छन् भने धेरै देश पनि प्रोग्रामका लागि गइसकेका छन्। उनको भविष्य राम्रो छ। यसरी नै सबैको भविष्य जित्दै जाउन्, यही छ हाम्रो कालो खबरको तर्फबाट प्रगतिको कामना।